नमस्कार, बबिन उपस्थित भएको छु। आज पनि भिजा सम्बन्धी नयाँ इन्फर्मेसन दिनको लागि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ म तपाईहरूलाई नेपालबाट अमेरिका कसरी जाने, भिजिट भिजा, विशेष गरी भिजिट भिजा नेपालबाट अमेरिका जानको लागि त्यही दुई चारवटा अप्सन्सहरू मात्र छन्। एउटा भनेको भिजिट भिजा भयो, अर्को भनेको तपाईँको एकाडेमिकली साउन्ड हुनुहुन्छ, तपाईँ पढाइ ग्याप गर्नुभएको छैन, कन्टिन्यू गर्नुहुन्छ, आइएल्स, टोफेल, स्याट, जिआरई, जिम्याट केही गर्नुभएको छ भने विद्यार्थी भिजाको रूपमा जान सक्नुहुन्छ। त्यसै गरी रेगुलर तपाईँको आफ्नो भाग्य चेक गरेर डिबी भिजा, डाइभर्सिटी भिजाबाट पनि डिबी पारेर जान सक्नुहुन्छ। डाइभर्सिटी डिबी भिजा भनेको भगवान भरोसाको चिज हो। स्टुडेन्ट्स भिजा भनेको तपाईँ ग्याप गर्नुभएको छैन, पढाइ पढ्दै हुनुहुन्छ र पढाइलाई कन्टिन्यू गर्न चाहनुहुन्छ अमेरिकन युनिभर्सिटीमा भने त्यसै गरी तपाईँले अमेरिकन युनिभर्सिटीहरूलाई सर्च गरेर जान सक्नुहुन्छ। त्यो बारेमा अब स्टुडेन्ट्स भिजामा जाने विद्यार्थीहरू अवेर भइसकेका हुन्छन्, कसरी खोज्ने, कहाँबाट खोज्ने भनेर थाहा पाइसकेका हुन्छन्। यदि उनीहरू अझै पनि कन्फ्युजमा छन्, तपाईँ स्टुडेन्ट्स भिजामा अप्लाई गर्न चाहनुहुन्छ र कसरी गर्ने, कहाँबाट इन्फर्मेसन्स लिने भन्ने बारेमा चाहिँ तपाईँलाई स्टिल कन्फ्युजन छ भने म अर्को एउटा भिडियो पनि बनाउँदैछु स्टुडेन्ट्स भिजालाई नै टार्गेट गरेर, त्यो भिडियोको प्रतीक्षा गर्नुहोला। साथै तपाईँ यो बिचमा चाहिँ अमेरिकन जुन ल्याङ्ग्वेज सेन्टर अमेरिकामा अमेरिका सम्बन्धी कसरी पढाइ हुन्छ, युनिभर्सिटीमा कुन कुन इन्टेक हुन्छ, त्यो बारे सम्बन्धी अमेरिकन एम्बेसीको पेजलाई लाइक गरिराख्नुहोला। त्यहाँबाट पनि इन्फर्मेसन्सहरू प्रोभाइड भइरहेको हुन्छ र सेमिनार प्रोग्रामहरू भइरहेको हुन्छ, त्यसलाई एटेन्ड गरेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। र आजको म चाहिँ विशेष भिडियोमा चाहिँ B1 B2 visa, जुन चाहिँ बिजनेस अथवा टुरिज्म अथवा मेडिकल ट्रिटमेन्ट अथवा लिजर पर्पोज, भ्याकेसन पर्पोजको लागि अमेरिका जाने भिजा, यसमा अमेरिका कसरी जान सकिन्छ, के के डकुमेन्टहरू चाहिन्छ, तपाईँले कसरी प्रुफ गर्न सक्नुहुन्छ, त्यो बारेमा बताउन गइरहेको छु। तपाईँले सबैभन्दा पहिला अमेरिका जाने, कहिले जाने, किन जाने, त्यो कुरा डिटरमाइन गर्नुहोस्। कसरी जाने त्यो कुराहरू चाहिँ डिटरमाइन गर्नुहोस् पहिला। स्टुडेन्ट्स भिजामा जाने कि टुरिस्ट भिजामा जाने कि अथवा विभिन्न कन्फरेन्सहरू भइरहेको हुन्छ, वर्कसपहरू भइरहेको हुन्छ, समिटहरू भइरहेको हुन्छ, ती कन्फरेन्सहरूमा एटेन्ड गर्न जाने हो कि त्यो बारेमा चाहिँ तपाईँले पहिला आफूलाई फाइन्ड आउट गर्नुहोस् कसरी जाने। र तपाईँ यदि अब टुरिस्ट भिजा, भ्याकेसन, तपाईँ जब गर्नुहुन्छ, बकाइदा जब गर्नुहुन्छ अथवा नेपालमा बिजनेस गर्नुहुन्छ, तपाईँ नेपालमै सेटल भइसक्नु भएको छ भने अथवा टुरिज्म पर्पोजको लागि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले DS-160 form भर्नुपर्ने हुन्छ। DS-160 form कहाँबाट भर्ने त भन्दाखेरि अमेरिकन वेबसाइटबाटै भर्न सकिन्छ, जुन चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिन्छु अथवा तपाईँले गुगलमा गएर सर्च गर्नु पनि सक्नुहुन्छ। त्यहाँबाट तपाईँले DS-160 form भर्न सक्नुहुन्छ। त्यसमा DS-160 फर्ममा तपाईँको कम्प्लिट डिटेल्स माग्छ, पासपोर्ट नम्बर, पासपोर्ट, तपाईँको नाम, थर, जन्ममिति, के काम गर्नुहुन्छ, कहाँ काम गर्नुहुन्छ, कति वर्षदेखि काम गर्दै हुनुहुन्छ, सबै डिटेल्स माग्छ। यो सबै डिटेल्स मागिसकेपछि DS-160 form भर्नुहोस्। DS-160 form भरिसकेपछि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गरिसकेपछि पाउने कोड तपाईँले DS-160 form पछि अपलोड गरेपछि मात्र तपाईँले अमेरिकन एम्बेसीमा अपोइन्टमेन्ट पाउनुहुन्छ। अपोइन्टमेन्ट भनेको visa interview appointment. DS-160 form भर्नुहुन्छ। DS-160 form भरिसकेपछि $160 तपाईँको तिर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा गएर त्यहाँ एउटा कोड जेनेरेट हुन्छ, अकाउन्टमा लगेर तपाईँले डिपोजिट गरिदिनुपर्छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा डिपोजिट गरिसकेपछि, डिपोजिट भएको कन्फर्म भइसकेपछि तपाईँ फेरि आउन सक्नुहुन्छ र जुन पोर्टलमा भरिरहनु भएको थियो त्यही पोर्टलमा चाहिँ तपाईँले डिपोजिट गरेको स्लिपलाई हाल्न सक्नुहुन्छ र तपाईँको अकाउन्ट एक्टिभ भइसकेपछि अनि तपाईँलाई अपोइन्टमेन्टको डेटहरू अभाइलेबल हुन्छ, कुन डेट, के बार, कति बजे। अब Sunday to Friday, Monday to Friday तपाईँले अपोइन्टमेन्ट पाउन सक्नुहुन्छ र त्यसमा बुधबार चाहिँ डेको अपोइन्टमेन्ट पाउनुहुन्छ 12 बजेपछि भने अरू दिन चाहिँ 12 बजीभन्दा अगाडिको अपोइन्टमेन्ट पाउनुहुन्छ, जस्तो 7 बजे, 8 बजे, 9 बजे तपाईँले अपोइन्टमेन्ट पाउनुहुन्छ। र जुन दिन तपाईँ भिजा इन्टरभ्यू दिन जानुहुन्छ त्यो दिन तपाईँको अपोइन्टमेन्टको दिन तपाईँले त्यो DS-160 form भरेको अनि त्यसपछि अपोइन्टमेन्ट कम्प्लिट गरेर अपोइन्टमेन्टको स्लिप जुन तपाईँले पाउनुहुन्छ त्यसलाई प्रिन्ट आउट गरेर लिएर जानुहोला, पासपोर्ट लिएर जानुहोला र सपोर्टिभ डकुमेन्टहरू लिएर जानुहोला। जस्तो तपाईँ हेर्न त हेर्दैन, तर इनकेस हेरिहालेको केसमा तपाईँले देखाउन सक्नुहुन्छ। तपाईँको ब्याङ्क स्टेटमेन्ट, तपाईँ यदि कम्पनी छ भने कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको कम्पनी, प्यान नम्बर, यस्ता चिजहरू चाहिँ तपाईँले बुझाउनुहोला। यदि भिजा अफिसर्सले खोजेको केसमा तपाईँ दिन सक्नुहुन्छ, ती चिजहरू हातमा बोक्न सक्नुहुन्छ र तपाईँलाई भिजा अफिसरले भन्न सक्छ, हेर्न सक्नुहुन्छ भनेर तपाईँले चाहिँ डिस्क्राइब गरेर बताउनुहोला। मेन महत्त्वपूर्ण कुरा के हो त इन्टरभ्यू दिँदाखेरि भन्दाखेरि तपाईँ नेपाल फर्केर आउँछु भने नेपालसँग टाइअप हुनु पर्यो। तपाईँ एकदम प्योर भिजिटर भन्ने देखिनु पर्यो। तपाईँबाट भिजिट भिजामा गएर उहाँ गएर बस्ने, लुक्ने, काम गर्ने कुनै अधिकार हुँदैन। त्यो कारणले गर्दाखेरि त्यो चिज चाहिँ तपाईँले कन्भिन्स गराउनु पर्यो कि म प्योर भिजिटर हुँ, म अमेरिका गएर यो यो ठाउँ घुम्छु भनेर मेन्टली तपाईँले ट्राभल आइटिनरी बनाइराख्नुपर्छ। कुन कुन ठाउँ घुम्ने, के कति दिन बस्ने, तपाईँसँग फन्ड कति छ, महँगो छ अमेरिका, एकचोटिमा घुम्न जाँदा तपाईँले 4-5, 5-6 लाख रुपियाँ त बोकेर जानुपर्छ। त्यो रिजनले गर्दाखेरि तपाईँको अप डाउन टिकट नै राउन्ड ट्रिपकै मूल्य 1 लाख प्लस परिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले कहाँ कहाँ घुम्ने, कुन कुन मितिमा घुम्ने, के के ठाउँहरू हेर्ने, त्यो बारेमा पनि कम्प्लिट पहिला रिसर्च गरेर जानुभयो भने भिजा इन्टरभ्यूमा तपाईँलाई एकदम सजिलो पर्न आउँछ। तपाईँले भिजा इन्टरभ्यू दिन सक्नुहुन्छ। भिजा इन्टरभ्यूमा एकदम खुलेर तपाईँ यदि तपाईँ चाहनुहुन्छ भने नेपालीमा पनि दिन पाइन्छ, तर हामी सकेसम्म प्रिफर तपाईँलाई इङ्ग्लिसमै दिनुहोस् भन्छौँ। किन भन्दा तपाईँले उहाँ गइसकेपछि एज अ टुरिस्टको रूपमा पनि गइसकेपछि बोल्ने भनेको उहाँ इङ्ग्लिस ल्याङ्ग्वेज नै हुन्छ। तपाईँले ठाउँ खोज्नु पर्यो, होटल खोज्नु पर्यो, अथवा तपाईँ कोही रिलेटिभ्स हुनुहुन्छ भने रिलेटिभ्सकोमा भिजिट गर्न पर्यो, तपाईँ ट्राभल गर्दै हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म इङ्ग्लिसमै दिनुहोस्। होइन अलिकति गाह्रो हुन्छ, तपाईँ बुढाबुढी हुनुहुन्छ भने तपाईँलाई इङ्ग्लिसमा प्रब्लम छ भने तपाईँले आरामले नेपाली ल्याङ्ग्वेजमा पनि भिजा इन्टरभ्यू दिन सक्नुहुन्छ। र भिजा इन्टरभ्यूमा तपाईँ सम्पूर्ण कम्प्लिट डिटेल्स एकदम ट्रु भन्नुहोला, केही पनि गलत नभन्नुहोला। अब त्यहाँ बायोमेट्रिक लिन्छ तपाईँको, तपाईँले 2x2 को फोटोग्राफ्स बोक्नुपर्छ, 2x2 को फोटो खिच्नु पऱ्यो, बायोमेट्रिक दिन्छ, तपाईँको डिटेल्स सबै बसिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि केही कुराहरू पनि गलत नबोल्नु होला। एकचोटि अहिले गलत भन्दाखेरि तपाईँले भोलि फेरि अर्कोचोटि भिजा अप्लाई गर्नुपर्ने हुन्छ, त्यो अवस्थामा गाह्रो पर्न सक्छ। र यदि तपाईँ भिजा ग्रान्टेड हुनुभयो भने, तपाईँले भिजा पाउनुभयो भने $200 तिर्नुपर्छ भिजा फी, जुन चाहिँ अब हटाउँदैछ अमेरिकन एम्बेसीले, तर अहिलेसम्म तपाईँले तिर्नुपर्छ। भिजा ग्रान्टेड भइसकेपछि $200 तिर्नुपर्छ, त्यो हो। र भिजा इन्टरभ्यूमा के के सोध्न सक्छ, भिजा इन्टरभ्यूमा कमनली सोधेका कुराहरू के हो, तपाईँले कसरी उत्तर दिने, त्यो बारेमा चाहिँ म अर्को भिडियोमा चाहिँ विस्तृत डिस्क्रिप्सनसहित विस्तृत विवरण दिन्छु। तपाईँलाई भिजा इन्टरभ्यू कसरी ट्याकल गर्ने त्यो बारेमा पनि दिन्छु। आजको भिडियोमा चाहिँ यति नै। सहज छ, सजिलो तरिकाले छ तपाईँले भिजा अप्लाई गर्नको निम्ति, तर सबै कुरा गएर इन्टरभ्यूमै गएर ठोकिन्छ। त्यो कारणले गर्दाखेरि इन्टरभ्यूको लागि तपाईँ स्ट्रङ हुनुहोस्, प्रिपेयर गर्नुहोस्। इन्टरभ्यूमा सोधिने क्वेसन्सहरू म अर्को भिडियोमा दिन्छु, त्यो बारेमा पनि जानिराख्नुहोस् र भिजा अप्लाई गर्नुहोस्। सबैलाई मेरो शुभकामना, गुड लक, भिजा पाउनुहोस् तपाईँ अमेरिकाको, र अमेरिका घुम्नुहोस्, बस्नुहोस्, आउनुहोस्, यही भन्छु। आजको भिडियोमा यति नै। म अर्को भिडियोमा फेरि भेट्नेछु अरू कम्प्लिट डिस्क्रिप्सन बोकेर। धन्यवाद।